फुल फुल्यो भने पस्नु हुँदैन क्या यो धानको भित्र। समय रोएन।
अहिले चाहिँ यहाँ काठको पुलबाट चाहिँ जानेछौँ हामी चाहिँ तल। घिम्चे फाँटमा सँगै डुलेको बिरा धानबारीमा। वाउ, मेरो पालो न कोदार्छु ल। हेलो एभ्रिवान, नमस्ते, ख्याजलो सबैजनालाई। Welcome and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई सुन्दा गुरुङ युट्युब च्यानलमा। सो I hope हजुर सन्चैमा हुनुहुन्छ होला। म पनि सन्चैमै छु। फेरि पनि हजुरको सामु न्यू डे न्यू भ्लग भएर आइसकेका छौँ। आज चाहिँ म चाहिँ घिम्चे खेत जाँदैछौँ। साथी नै छ, काला गुरुङ चाहिँ तलबाट आउनुहुन्छ। म चाहिँ यहीँ माथिबाट परोछोबाट आएको। अनि धानबारीतिर अनि धान जस्तै एउटा झार हुन्छ नि, त्यसलाई के भन्छ, त्यो त नेपालीमा के भन्छ होला, त्यो मलेर कि के हो भन्छ नि त, त्यो आउँछ। अनि त्यो मलेरलाई चाहिँ उखाल्न, अनि त्यहाँबाट चाहिँ प्लस झार हुन्छ, त्यो झारलाई चाहिँ अस्ति एक ठाउँमा राखेको झारलाई चाहिँ उल्टाएर अहिले चाहिँ तल घोटो पारेर राख्नुपर्छ। म कस्तो गर्छ भन्ने सो म भरे हजुरको सामु भिडियो देखाउनेछौँ। सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। ल, कति ढिलो भएको?
त्यहाँ बाख्रा
बाख्रा ए
घर सानो र उन्नु बा।
ए, त्यो भएर ढिलो भएको। ल जा।
जाम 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 जाम।
डोकोमा के हाल्ने हो? झार हाल्ने हो?
मलेता र जार राम्रो जार फाल्दिनु क्या।
गिम्चे खेत नजिक नजिकै आइपुगिसकेका छौँ हामी चाहिँ, देख्न सक्नुहुन्छ। बुवा, यो खोला त कति ठुलो भएछ है। यो गिम्चे अस्तिको झरना, गिम्चे झरनाको पानी। म चाहिँ आज चाहिँ तल माथि झुलुङ्गे पुलमा चाहिँ गएन, भरे चाहिँ माथिबाट निस्किनेछौँ। अहिले चाहिँ यहाँ काठको पुलबाट चाहिँ जानेछौँ हामी चाहिँ, कला र म। पहिला कला खेतमा जानेछौँ। अनि पानी हेर्नु न कति ठुलो भएको पानी। अस्ति हामी गएको थियौँ नि गिम्चे झरनाको पानी है। यो चाहिँ खोला हेर्नु कति ठुलो पानी आएको, यो खोलामा कति ठुलो भएको। ल साथीहरू, हामी दुईजना चाहिँ घिम्चे खेतमा आइपुगिसक्यो। भट्टा चाहिँ फल्न लागेछ, छिप्पेको छैन रहेछ। ओ धान त यहाँ फुल फुलिसकेछ, हेर्नु न है, धान त फुल फुलिसकेछ। साह्रो साह्रो। म यहाँ त है। अब त यो धान जुलेसी दसैँ आयो क्या।
यो फुल फुल्यो भने पस्नु हुँदैन क्या यो धानको भित्र। यो फुल फुल्दैछ आगोहरूमा। अहिले चचका दिँदा हुन्छ पछि
यहाँ फुल खेलिरहेछ है, फुल फुलिरहेछ।
बिचरा।
मैले त सबै त्यस्तो भइसक्यो के हो भनेको।
तर मैले अनि पन्थीमा बस्छ क्या यहाँ घिम्चेमा क्या।
ओ उता पनि आमा छ, सकिसक्यो कि आमाको त। घिम्चे खेलमा आयो भन्दा यस्तो आनन्द लाग्छ मलाई त हौ, तल नि माथि नि। तपाईँले समातेछ नि त, त्यसले त औषधि हुन्छ भन्छ त।
भैँसीको दुध नै लिएर आउँछु क्या।
यो दियो भने?
मैले भैँसी पाल्दाखेरि यही घाँस काट्थेँ के।
हो हो।
यहाँतिर अब बेलामा त्यसरी हुन्छ नि त।
ओइ।
यहाँ किन म यहीँ युरो को यो नि फुल फुलेको फेरि।
अन्त नि यहाँ दुई तिन थरीको रहेछ, दुई तिन थरीको। गाउँ हेर्नु न कस्तो राम्रोसँग देखिरहेको छ उता पारी। हामी छ घिम्चे खेतमा यता वारी।
वारिपारि घिम्चे खेतमा हिँडिराखेको छौँ धानबारीतिर। गर्मी भइरहेको छ है, हत्तेरी गर्मीले यहाँ आलपत्रै बनाएको छ हौ साथी हो। धारा पनि छ। ओ यो धारा को कोले बनाएको रे? ल तपाईँहरूको साथीको नाम र ल को कोले बनाएको?
बालकन्या, रोदी परिवार, पुष्पकन्या अनि एकान्त अनि मुई मङ्गी हुरो क्या। तिन गाइस।
ए तपाईँहरू चारजना हो अघि चार ग्रुपले?
चार ग्रुपले मुई मङ्गी हुरा, मुई मङ्गी हुरा अब म सबैलाई के हुन्छ र।
तिमी कुरा।
अनि फेरि चाहिँ बालकन्या, एकान्त, पुष्पकन्या।
ए तिन ग्रुप, तिन ग्रुप रहेछ है। मिठो छ, चिसो।
के को
धेरै धेरै धन्यवाद, सुविधा गरेछ नि त, धेरै सुविधा। नत्र ओ खोलामा अघि आगो खोलामा जानु पर्थ्यो।
यहाँ एउटा ओ माथि माथि दुईवटा, यहाँ तल नै दुईवटा, यो पाँचवटा रहेछ वा।
धेरै धर्म गरेछ नि त है। यहाँबाट बाटो छ। आमा त क्यामेरा देख्यो भने त भाग्छ नि। रेडी भइसक्यो, अब खेतमा बस्नुपर्छ है।
अब खेतमा पस्नु पर्यो नि त है, आइपुग्यो।
ल अब जाउँ। अब कसरी उल्टाउँछ त है मलेट र अनि त्यो झार कसरी उल्टाउने त्यो हजुरहरूले देखाउने छौँ सबैजनाले। अन्तिमसम्म हेरिदिनु होला। यस्तो राम्रो देखिन्छ तल धानबारी के, हेर्नु न है, भ्यू नै एकदम राम्रो।
सबै यहाँ राख्ने है।
यता
ल साथीहरू, अस्ति धान गोडेदेखि चाहिँ आज यो फर्स्ट टाइम। अस्ति धान गोड्दाखेरि चाहिँ झारहरू एक ठाउँमा थुपारेर राखेको हुन्छ कुनामा, त्यो झारलाई चाहिँ आज चाहिँ उल्टाउनु पर्छ है।
मलेट निस्किँदै निस्किएन हौ, निस्किने बेला भएछ कि के हो।
उल्टाएर आज चाहिँ घोप्टो पारेर राख्यो भने त्यो चाहिँ कुहिन्छ, पछि चाहिँ धान काट्दाखेरि चाहिँ त्यो चाहिँ उम्रिँदैन है।
आमा यहाँ हेर्नु न, धान त मभन्दा अग्लो हुन लाग्छ यस्तो। आज चाहिँ धानबारीतिर हिँडिराखेछौँ।
समय रोएन।
ओ झार अस्ति उखालेर राखेको झार यही हो नि त, अनि योलाई नै उल्टाउने झार, उल्टाउने कसरी उल्टो पारेर राख्ने।
झट्टै हुन्छ अब।
मलेरै नआएछ है तपाईँको त, एउटा नि आएन।
मलेर आएन तिनीहरू दिएको के नामला सारा के पालेको के खलको पछि पछि आउनुपर्छ।
अब दुई घर बाँकी छ त्यहाँबाट मेरो। अब त दसैँ पनि आउन लाग्यो है। मरिसकेछ है। भट्टा त कति फल्छ होला हौ तपाईँको त?
डेन्जर छ है।
काङ्लो पऱ्यो हेर्नु न, लभक्कै छ। अब कालो गुरुङको सकिन सकिन लागिसक्यो। त्यहाँबाट मेरो माथि छ, मेरो चाहिँ भोक लाग्यो। यो घिम्चे खेत त माथि गएर हेऱ्यो भने तलको देख्दैन। हेर्नुहोस् यस्तो छ लु साथीहरू देख्न सक्नुहुन्छ। हेर्नु त धान चाहिँ यहाँ दरमली धान हो यो, एउटा एउटा चाहिँ फुल्न लागेछ, यो चाहिँ एउटा एउटा गरेर रोप्छ। अनि यहाँ काङ्लोमा छ, हेर्नु न काङ्लोमा चाहिँ यहाँ भट्टा कस्तो राम्रो भइरहेछ। भोलि पर्सि चाहिँ यहाँ कतिको फल्छ होला हौ साथी हो, देख्न सक्नुहुन्छ। छिप्पे खाएन रहेछ, फल्न चाहिँ फुलिरह, अलिक टाइम भएको छैन नि त। अहिले चाहिँ हामी चाहिँ धर्मशालामा बसिरहेको। अब हामी खाजा खान लागेको। खाजा के छ भने चौचौ दुईटा अनि कुरकुरे अनि यहाँ दुईटा नास्पाती। ल खानुहोस् त, यतिकै कोदाउनुहोस् हौ।
कोरे अब वा
कोरे नै छोडेछ। ल खानुहोस्। गुलिया छ छैन? यो त रातो नास्पाती हो, त्यो हरियो त साउनमा खाने हो।
मेरो पालो न कोदार्छु ल। कोदार्नुपर्छ यार, फालिदिनु यसलाई। अहिले त हेर्नु त।
तेरो कोमेदा।
मिठो छ है नासपातीसँग। पिरो हुँदाखेरि त्यो नासपाती कोदार्नु ठिकै भएको छ है। पानी पर्दा चाहिँ यहाँ खाजा बनाउने, खाजा खाने ठाउँ यो धर्मशाला। भित्र यसरी पकाउने चुलो छ। कति धेरै चुलो छ, 1 2 3 4 5 6 टन्नै बनाउँछ है। पानी पर्दाखेरि यहाँ बसेर खाने भनेर धेरै सुविधा छ, पानीको पनि सुविधा छ। ए तामारे चाहिँ यहाँ कस्तो राम्रोसँग फुल फुलिसकेछ। अनि यो चाहिँ फेरि के धान हो त है साथी? यताको पनि
त्यो त कुन हो त्यो मैले थाहा छैन।
ए आँगा।
आँखा त यहाँतिर रोप्दैन, आँखा त ओ रोप्छ पोखरतिर मात्रै रोप्छ।
ए यहाँ पनि तामारे।
नानी किन भयो?
एउटा गीत गाउनुहोस् त।
ए
घाम लाग्यो घामैलो, घाम लाग्यो घामैलो, हिजो भन्दा आजै भो रमाइलो, घिम्जे पाटमा सँगै डुलेको, बिरास्यो कि हो सम्झन्छ मायाले, घिम्जे पाटमा सँगै डुलेको, बिरास्यो कि हो सम्झन्छ मायाले, घिम्जे पाटमा सँगै डुलेको। लौ माया लाउनेले, लौ माया लाउनेले, नलौ माया हो छोडेर जानेले, घिम्जे फाटमा सँगै डुलेको, बिरास्यो कि हो सम्झन्छ मायाले, घिम्जे फाटमा सँगै डुलेको, बिरास्यो कि हो सम्झिन्छ मायाले, घिम्जे फाटमा सँगै डुलेको। ल साथीहरू, हजुरलाई कस्तो लाग्यो हाम्रो गीत? आयो हाँसै बढी। बल्ल मेरो धानबारीमा आइपुगिसक्यो। ए उ त्यहाँ मलेर, उ यहाँ मलेर भने कस्तो हुन्छ भने साथी हो, यहाँ आएछ।
ए अँ के हो, के हो साथी?
मलेर भनेको देख्न सक्नुहुन्छ ऊ धान जस्तै। ल उखाल्नुहोस् त साथी।
मेरो यत्रो ठुलो खेतमा चाहिँ मैले त एउटा पाएन, यहाँ चाहिँ पायो मैले त।
ऊ धान जस्तो सेम मलेट। यो पछि यो फुलेर तल झर्छ क्या है, अनि धेरै निस्किन्छ। त्यो मलेरहरू छान्ने अनि त्यही झारहरूलाई उल्टाएर राख्ने।
उता लाने है यो।
वाउ, कस्तो शीतल हावा आएको साथी। माथि जाउँ हो।
झार्छ कि छैन हौ?
हजुर
झार्छ कि छैन?
उल्टाइसक्यो? ल ल आउनु। जाने अब कति बजे? 3 बजे आइयो वा।
अब
लड ल वो त जाँदा क्या बखो?
बेल्ने झोलामा आधी खोलामा केले कोसेली बेल्ने झोलामा।
ल वो त नयाँ बखो।
Let's go. डाँडा काँडा हेर्नु कस्तो राम्रोसँग देखिरहेको छ। ऊ त्यहाँ माथिको पाखा घाँस हरियाली झरना, गिम्चे झरना। लो साथीहरू, सकिसक्यो। अब यो मलेट अनि त्यो झारसार उठाइसक्यो। अब चाहिँ हामी घरतिर जानेछौँ।
ल साथीहरू, हामी चाहिँ माथि के अरे माथि ऊ माथि देखेको छ नि पिङ्क कलरको फुल जस्तो, त्यो खरबारीमा जानेछौँ हामी चाहिँ। घर जानुभन्दा अगाडि त्यहाँ पहिला जान्छौँ, त्यहाँबाट चाहिँ हामी चाहिँ घरतिर लाग्नेछौँ। देख्न सक्नुहुन्छ। अनि त्यो भटमाले सानो सानो आएको छ अनि ढुङ्गाको चट्यान कस्तो राम्रोसँग मिलेर बसिरहेको छ है।
ल यहाँ खरको फुलमा कस्तो दामी देखिसके है। ऊ तलबाट हेर्दा त झपक्कै देखिन्थ्यो त, अहिले त के हो?
ए झपक्कै छ त।
उडाउनु न साथी। यता पनि लपकै उता पनि लपकै, हेर्नु न। गाउँतिर जाँदैछौँ हामी चाहिँ। अघि तलबाट आएको थियो, अहिले माथिबाट जाँदैछौँ हामी चाहिँ। घामले कतिको पोल्यो हौ?